महँगो बसाउनु रहेछ त्यो त।
बसाउँछ नि, प्योर चिज हो नि त यो त। र प्रयोग गर्नु पो यहाँ जानिएन त। प्रयोग गऱ्यो भने त मिठो हो नि यो त। लिन त मैले कहाँ कहाँबाट लिन्छु लिन्छु, लिएर त्यस ढङ्गले खान सकिएको छैन कि। यसलाई यस्तै रुखको मुनि कि छायादारमा जहाँ चिसेन चिसेन हुन्छ नि त्यस्तोमा रोप्ने, त्यहाँबाट फैलिन्छ टक्कै घाममा यो हुन्न। हाम्रो वहाँ कालीकोटको लेफमा पनि छ यो माथि झुलिनी दादा त तँलाई थाहा छ नि। हो, त्यो झुलिनी मुनि ओसेप ओसेपमा हामीलाई थाहा थियो, कहिले अर्काले लगिसक्थ्यो, कहिले कसो कुनै साल चाहिँ हामीले काटेर ल्याउँथ्यौँ। त्यहाँदेखि यसलाई कोट्याएर मजाले त्यसको गाना पुरै निकाल्ने हो, निकालेर त्यहाँदेखि रोप्ने हो। पोहोर हामीले काटिएन, त्यत्तिकै सुकेर गयो, फेरि अर्को पलाउँछ। यसलाई कि त खोक्ल्याक्कै पुरै कि माटैसित आन सक्यो भने त अलिअलि यसलाई पानी हाल्नुपर्छ, तर पानी हालेर भिजाएर खोक्लक्क लिन सक्यो भने त्यहाँदेखि चार टुक्रा बनाएर अलिक ओपन खुल्ला खुल्लामा रोप्ने।
आउँछ यो।
जमिनमा त राम्रो फैलिन्छ नि।
किन दिनु धेरै ल।
यो हो घरमै उत्पादन गरेको जिम्मु। जिम्मु काट्दै प्रोसेसिङ, यसलाई सुकाएर दाल झानेर खान राम्रो हुन्छ। जिम्मु। यसको तरकारी पनि खान सकिन्छ। यो।
फुल पनि लागेछ। यो जिम्मुको फुल यस्तो हुन्छ फुल।